जय नेपाल, शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, यतिबेला तपाईहरू सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य कार्यक्रम समर्पण राष्ट्रका लागि हेर्दै हुनुहुन्छ। कार्यक्रमको यो 475औं संस्करणमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौं। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले देशभरका बाहिनी मुख्यालयहरू, सम्पूर्ण गण, गुल्म तथा बोर्डर आउटपोस्टका कार्यालय प्रमुखहरू तथा सकल दर्जाका राष्ट्रसेवकहरूलाई हालै प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच समसामयिक विषयमा निर्देशन सम्बोधन गर्नुभएको छ। लाइभ भिडियो स्ट्रिमिङ मार्फत निर्देशन दिनुहुँदै महानिरीक्षक अर्यालले प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079मा देशभरका विभिन्न स्थानहरूमा परिचालित भई कार्यक्षेत्रमा आइपरेका कठिनाई तथा चुनौतीहरूलाई सहज ढङ्गबाट पार लगाई सफलतापूर्वक निर्वाचन सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा सकल दर्जाका राष्ट्रसेवकहरूलाई हार्दिक धन्यवाद दिनुभएको थियो। मन्तव्यका क्रममा महानिरीक्षक अर्यालले सबै सुरक्षा तथा सरकारवाला निकायहरूबीचको प्रभावकारी समन्वय तथा व्यवस्थित परिचालनका कारण निर्वाचन भयरहित एवं शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको बताउनुभयो। कार्यक्रममै महानिरीक्षक अर्यालले साबिक झैं नियमित सुरक्षा प्रदान गर्ने कार्यमा खटिन तथा सीमा सुरक्षा लगायत संगठनलाई प्राप्त जिम्मेवारीहरूमा संवेदनशील भई कार्य सम्पादन गर्न समेत निर्देशन दिनुभएको थियो। उहाँले चिसो मौसममा आम जनताले भोग्नुपर्ने कठिनाई तथा सम्भावित विपदको पूर्व तयारीमा जुट्न समेत अधिकृतहरूलाई निर्देशन दिनुभएको थियो। संगठन प्रमुखको निर्देशन सम्बोधन अघि कार्य विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले पनि निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउनका लागि अहम भूमिका निर्वाह गर्ने सम्पूर्ण सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई धन्यवाद दिनुहुँदै आगामी दिनहरूमा आइपर्न सक्ने सुरक्षा चुनौतीहरूलाई सहज ढङ्गबाट समाधान गर्न सक्ने गरी तयारी हालतमा रहन निर्देशन समेत दिनुभएको थियो। कार्यक्रममा केन्द्रीय निर्वाचन सेल प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक किशोर प्रधानले संगठन प्रमुख समक्ष निर्वाचन सम्बन्धमा समीक्षात्मक प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई इन्ट्रानेट, श्रव्य दृश्य तथा सञ्चारको माध्यमबाट देशभरका इकाइहरूमा प्रत्यक्ष प्रसारणको व्यवस्था मिलाइएकोले सकल दर्जाका राष्ट्रसेवकहरूले प्रत्यक्ष कार्यक्रम हेर्न र सुन्न पाएका थिए। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको गत कार्तिक 16 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52 उपनियम 1 बमोजिम सशस्त्र प्रहरी उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतलाई सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। यही मङ्सिर 9 गते प्रधान कार्यालयमा आयोजित दर्जानी चिन्ह सुशोभन कार्यक्रममा महानिरीक्षक अर्यालले आफ्नो मन्तव्य राख्नुहुँदै विशेष बढुवा हुनुभएका अधिकृतको अवकाश पश्चातको जीवन सफलताको शुभकामना समेत दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला संघले हालै सशस्त्र प्रहरी राष्ट्रसेवकका परिवार तथा महिला सशस्त्र प्रहरी कर्मचारीहरूलाई लक्षित गरी गरगहना बनाउने तालिम सञ्चालन गरेको छ। यही मङ्सिर 21 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा संघकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालले तालिमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा संघका पदाधिकारी एवं सदस्यहरूको समेत उपस्थिति रहेको थियो। यसैगरी उक्त संघले नेपाल एपीएफ स्कुल किर्तिपुरमा बाल मनोविज्ञान सम्बन्धी सचेतनामूलक कक्षा समेत सञ्चालन गरेको छ।
संघकी उपाध्यक्ष श्रीमती सम्झना राणा दाहालको प्रमुख आतिथ्यमा सम्पन्न उक्त प्रशिक्षण कार्यक्रममा बाल मनोविज्ञान र सकारात्मक सोचाइसँग सम्बन्धित विविध विषयहरूमा प्रशिक्षण प्रदान गरिएको प्रधान कार्यालय स्थित सशस्त्र प्रहरी परिवार महिला संघ समन्वय सेलले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल युएन शान्ति स्थापना तालिम शिक्षालय ककनीले आफ्नो स्थापना दिवस भव्यताका साथ मनाएको छ। मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलको प्रमुख आतिथ्यमा यही मङ्सिर 21 गते विविध कार्यक्रमहरूको आयोजना गरी शिक्षालयको 11औं वार्षिकोत्सव मनाइएको थियो। कार्यक्रममा अतिरिक्त महानिरीक्षक पौडेलले शिक्षालयमा कार्यरत रही वर्षभरिमा उत्कृष्ट कार्य गर्ने सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई पुरस्कृत गर्नुभएको थियो। सोही अवसरमा अतिरिक्त महानिरीक्षक पौडेलले विगत लामो समयदेखि शिक्षालयलाई निरन्तर सहयोग पुर्याउँदै आउनुहुने विभिन्न व्यक्ति तथा संस्थालाई समेत सम्मान गर्नुभएको थियो। वार्षिकोत्सव विशेष कार्यक्रममा अतिरिक्त महानिरीक्षक पौडेलले आफ्नो मन्तव्य प्रस्तुत गर्नुहुँदै शुभकामना समेत दिनुभएको थियो। समारोहकै बीच वार्षिकोत्सवको अवसर पारी आयोजना गरिएको विभिन्न खेलकुद प्रतियोगिताहरूमा विजयी खेलाडीहरूलाई समेत अतिरिक्त महानिरीक्षक पौडेल लगायत अन्य वरिष्ठ अधिकृतहरूले पुरस्कृत गर्नुभएको थियो। सोही अवसरमा शिक्षालयमा कार्यरत सशस्त्र प्रहरी कर्मचारीहरूले विविध सांस्कृतिक कार्यक्रमहरू समेत प्रदर्शन गरेका थिए।
पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर त्यो मनभित्रको, माया मिठो मेरो हजुर त्यो मनभित्रको। टुना र डम्फु बजाउँदै, टुना र डम्फु बजाउँदै, जङ्गली वन चोरेछ, टुना र डम्फु बजाउँदै, लै बर लै बर लै बर लै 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 बर लै लै लै।
कार्यक्रममा शिक्षालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दिपेन्द्र शाहले धन्यवाद मन्तव्य प्रस्तुत गर्नुभएको थियो। शिक्षालयको 11औं वार्षिकोत्सव समारोहमा राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौवजी, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक लगायत सकल दर्जाका राष्ट्रसेवकहरू तथा स्थानीय लब्ध प्रतिष्ठित व्यक्तिहरू एवं भद्रभलाद्मीको समेत उपस्थिति रहेको थियो। वार्षिक उत्सवकै अवसर पारी शिक्षालय परिसरमा रक्तदान कार्यक्रमको समेत आयोजना गरिएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक गणेश बहादुर ठाडा मगरले हालै बाहिनीमा सञ्चालित पेसागत ज्ञान तथा आचरण अभिवृद्धि अनुशिक्षण तालिमको प्रथम प्रवचन गर्नुभएको छ। यसैगरी बाहिनीपति नायब महानिरीक्षक ठाडा मगरले बारा स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट दक्षिण झिटकैया र बेनौलीमा नवनिर्मित कार्यालय तथा ब्यारेक भवनहरूको उद्घाटन गर्नुभएको नम्बर 12 गण 12ले जनाएको छ। नेपाल एपीएफ अस्पताल बलम्बुमा सञ्चालित basic emergency medical technician BEMT तालिमको सोही अस्पतालका प्रमुख प्राविधिक सशस्त्र प्रहरी नायब महानिरीक्षक डाक्टर रूपक महर्जनले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै प्रथम प्रवचन गर्नुभएको छ। यसैगरी बारा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 12 गण तथा मातहतका विभिन्न इकाइहरूबाट परिचालित राष्ट्रसेवकहरूले स्थानीय विद्यालयहरूमा गई लागुपदार्थ दुर्व्यसनी, आगलागी नियन्त्रण, व्यक्तिगत सरसफाई लगायतका विपद प्रकोप तथा जनस्वास्थ्यसँग सरोकार राख्ने विविध विषयहरूमा सचेतनामूलक कक्षाहरू सञ्चालन गरेको गणले जनाएको छ। कास्की स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिकाबाट परिचालित टोलीले अन्य सुरक्षा निकायहरू तथा स्थानीय बासिन्दाहरूसँगको सहकार्यमा पोखरा महानगरपालिका 17मा रहेको अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय परिसर सरसफाई गरेका छन्। यसैगरी पूर्वी नवलपरासी स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट त्रिवेणीबाट परिचालित टोलीले स्थानीय बासिन्दाहरूसँग सहकार्य गर्दै विनयी त्रिवेणी गाउँपालिका 7 स्थित गण्डक ब्यारेज पुल तथा वरपरको इलाका सरसफाई गरेको सो इकाइले जनाएको छ। दर्शकवृन्द, कार्यक्रममा अब विपद उद्धार सम्बन्धी गतिविधिहरू।
बर्दिया जिल्ला राजापुर नगरपालिका 8 पुरैना स्थित एक स्थानीयको घरमा यही मङ्सिर 6 गते अचानक भएको आगलागी सशस्त्र प्रहरी बल नेपाल फरवार्ड बेस मानपुर टपराबाट खटिएको टोलीले स्थानीय बासिन्दा तथा नगरपालिकाको दमकलको सहयोगमा नियन्त्रणमा लिएको सो इकाइले जनाएको छ। रामेछाप स्थित सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्मबाट परिचालित राष्ट्रसेवकहरूले स्थानीय प्रहरीसँगको सहकार्यमा रामेछाप जिल्ला मन्थली नगरपालिका 6 सेलेघाट स्थित सुनकोशी नदीको किनाराबाट एक महिलाको शव उद्धार गरेको गुल्मले जनाएको छ। दार्चुला जिल्ला लेकम गाउँपालिका 3 लालीकी 42 वर्षीय कमला देवी भण्डारी घाँस काट्न जाने क्रममा भिरबाट लडेर घाइते भएको अवस्थामा सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गणबाट परिचालित टोलीले उद्धार गरी थप उपचारका लागि जिल्ला अस्पताल दार्चुला पुर्याएको गणले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 42 रिजर्भ गण हेक्वा बाँकेबाट खटिएका विपद व्यवस्थापन तालिम प्राप्त सशस्त्र प्रहरी उद्धारकहरूले राप्ती सोनारी गाउँपालिका 6 खल्ला टेपरी घाटमा मङ्सिर 17 गतेदेखि डुबेर बेपत्ता भएका दुईजना बालिकाको मङ्सिर 18 गते शव उद्धार गरी पोस्टमार्टमका लागि पठाएको गणले जनाएको छ।
दर्शकवृन्द, अब बरामद सम्बन्धी गतिविधिहरू।
पश्चिम नवलपरासी स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 26 गण तथा मातहत बोर्डर आउटपोस्टहरूबाट परिचालित गस्तीले जिल्लाको रामग्राम नगरपालिका 17 पटखौलीबाट भन्सार छली अवैध रूपमा नेपालतर्फ ल्याउँदै गरेको अवस्थामा करिब 17 लाख मूल्य बराबरको 3000 केजी चिनीसहित एकजनालाई नियन्त्रणमा लिई ओसार पसारमा प्रयोग भएको सवारी साधनसहित आवश्यक कानुनी कारवाहीका लागि इलाका प्रहरी कार्यालय महेशपुरको समन्वयमा भन्सार कार्यालयमा बुझाएको छ। यसैगरी जिल्लास्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस सेमरीबाट खटिएको टोलीले स्थानीय प्रहरीसँगको सहकार्यमा प्रतापपुर गाउँपालिका 1 भिट्टा स्थित निर्माणाधीन घरमा लुकाई छिपाई राखिएको अवस्थामा विभिन्न परिमाणको लागु औषध बरामद गरी आवश्यक कानुनी कारवाहीका लागि इलाका प्रहरी कार्यालय सेमरीमा बुझाएको सो इकाइले जनाएको छ। कपिलवस्तु स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट मर्यादपुरबाट खटिएको टोलीले कपिलवस्तु नगरपालिका 5 डङ्गरी स्थित चेक पोइन्टमा भारतबाट नेपालतर्फ आउँदै गरेका एकजनाको साथबाट अवैध रूपमा लुकाई छिपाई ल्याइएको करिब 212 तोला चाँदी जस्तो देखिने सेतो धातुसहित एकजनालाई नियन्त्रणमा लिई आवश्यक कानुनी कारवाहीका लागि सुठौली भन्सार कार्यालयमा बुझाएको सो इकाइले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 14 गण मकवानपुरबाट खटिएको टोलीले मनोहरी गाउँपालिका वडा नम्बर 6 स्थित पूर्व पश्चिम राजमार्गमा भारतीय नम्बर प्लेटको गाडीबाट करिब 79 केजी अवैध लागु औषध बरामद गरी आवश्यक कानुनी कारवाहीका लागि उक्त गाडीसहित इलाका प्रहरी कार्यालय मनोहरीमा बुझाएको छ। बारा स्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट कवैगोठबाट परिचालित टोलीले सुवर्ण गाउँपालिका 2 स्थित सीमावर्ती इलाकाबाट करिब 30 केजी अवैध लागु औषध बरामद गरी आवश्यक कारवाहीका लागि जिल्ला प्रहरी कार्यालयमा बुझाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गण रौतहटबाट परिचालित टोलीले गौर नगरपालिका 5 स्थित बरहवा पुल इलाकाबाट स्रोत नखुलेको करिब 11,39,000 रुपैयाँसहित दुईजनालाई नियन्त्रणमा लिई आवश्यक कारवाहीका लागि भन्सार कार्यालय गौरमा बुझाएको गणले जनाएको छ।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ चेतनामूलक टेलिचलचित्र हामी किन यस्तो, स्वीकार गर्नुहोस्।
दिनभर चारो खोज्दै चरी कता कता उड्छ, जति पर गए पनि फर्किआउने गुण छ। जहाँ जता भए पनि जति टाढा गए पनि गढेको।
हामी किन यस्तो नामक यस जनचेतनामूलक टेली चलचित्रका घटना तथा पात्रहरू काल्पनिक हुन्।
कसैको वास्तविक जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ।
चिन्ता त खासै केही होइन आमा। अब हाम्रो गाउँमा मैले पढेको भन्दा माथि पढ्ने ठाउँै छैन। काम गर्ने वातावरण पनि गाउँमा छैन। राहत कोटाको शिक्षकको लागि पनि छनौट भइएन। होस्, छोडिदिनु यो कुरा।
एउटा गाउँले युवा गाउँमा उपलब्ध भएको शैक्षिक योग्यता प्राप्त गरेपछि गाउँमा रोजगारीका विभिन्न अवसरहरू खोज्दा खोज्दै सम्भव नभएपछि पारिवारिक सरसल्लाह गरेर उच्च शिक्षा हासिल गर्ने उद्देश्यले आमासँग बिदा भएर सुन्दर शान्त गाउँले वातावरण छाडेर नयाँ उद्देश्य र उमङ्गका साथ सहरको कोलाहलमा एक्कासी प्रवेश गर्छ।
कति राम्रो हुँदो हो म पनि सुरक्षाकर्मी हुन पाए। कसले भन्देला सुरक्षाकर्मी हुनलाई कहाँ जानुपर्छ, के गर्नुपर्छ भनेर।
अनेक सपनाहरूका साथ यात्रा गर्ने क्रममा बाटोमा भेटिएका सुरक्षाकर्मीहरूलाई देख्दा उसको मनभित्र सुरक्षा फौजप्रति आकर्षित हुने लगाव अझ बढेर जान्छ। सहरको प्रवेशसँगै त्रिभुवन विश्वविद्यालयमा स्नातकोत्तर तह अध्ययनका लागि भर्ना हुन्छ र यहाँको वस्तुस्थिति वातावरणसँग समाहित हुन निकै गाह्रो भइरहेको आभास हुन्छ। यसै सिलसिलामा ऊ विभिन्न खालको जागिरका लागि धेरै ठाउँहरूमा भौतारिरहन्छ।
त्यस्तो त अलि मिल्दैन भाइ। बरु पछि त्यस्तो केही काम आएछ भने खबर गरौँला नि त, है भाइ?
हस् सर,
तपाईँ भर्खर गाउँबाट आउनुभएको रहेछ, कामहरू पनि केही जान्नुभएको रहेनछ। खै के काम लगाउनु त भाइ तपाईँलाई?
जे काम लगाए पनि हुन्छ म्याडम, म जे पनि गर्छु।
कुनै उपाय सिर्जना नभएपछि फुटपाथ, सडक, गल्ली, पेटीहरूमा खुद्रा व्यापार सुरु गर्छ।
यो पानीको व्यापार त सिजनल मात्र हो, यसले खासै केही गुजारा चल्दैन, यो त टाइम पास मात्र हो।
त्यही भए नि यसो गर्नु पर्यो ब्रदर।
हुन्छ गर्नुहोस् न त, तर मेरो एरियातिर चाहिँ होइन है, अलिक पल्तिर गएर गर्नुहोस्। ल म गएँ।
समयको अन्तरालसँगै ऊ सहरिया वातावरणमा हुर्किएकी एक युवतीसँग प्रेम सम्बन्धमा आबद्ध हुन्छ। यसै बीचमा पनि सुरक्षा फौजमा जोडिने उसको रहर झनै बढ्दै गइरहेको हुन्छ। जब सशस्त्र प्रहरी बल नेपालमा सशस्त्र प्रहरी निरीक्षकको आवेदन खुल्छ तब ऊ सम्पूर्ण प्रक्रियाहरू पूरा गरी सशस्त्र प्रहरी निरीक्षक पदमा नियुक्त हुन्छ।
तर एउटा कुरा बुझिराख देव, मलाई यत्तिकै छोडेर जान पाउँदैनौ। मलाई बिहे गरेर मात्र जाऊ, होइन भने मेरो बिहे अरू कुनै केटासँग गराइदिनुहुन्छ बाआमाले। तयार पारेर राखेका छन् राम्रो केटा भनेर।
तर उसँग प्रेम सम्बन्धमा जोडिएकी प्रेमिकाले उसलाई तालिममा जानु पूर्व नै विवाह गर्नका लागि दबाब दिएका कारण विवाह गरेर मात्र ऊ सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानमा तालिमका लागि प्रवेश गर्छ। यता उसकी श्रीमती विभिन्न साथीहरूको सम्पर्कमा आउने क्रममा अनलाइन ट्रेड कारोबारबाट मनक्के पैसा आम्दानी हुन्छ भन्ने कुरामा प्रलोभनमा पर्छे
त्यो छ नि एउटा, तिमीहरूलाई थाहा छैन, हाइपर फन्ड क्या, हाइपर फन्ड हो, त्यसमा लगानी गर्नुपर्छ। त्यसपछि त बिस्तारै बिस्तारै मजाले डलर आइपुगिहाल्छ नि। एकदमै सजिलो काम हो क्या यो त।
सजिलै काम होला, तर के गर्नु, यस्ता कुरामा लगानी गर्न आफूसँग पैसै छैन।
र उक्त कारोबार गर्नका लागि रकम आवश्यक पर्ने भएकोले देवसँग बारम्बार रकम माग गर्दै दबाब दिन थाल्छे। अब यसरी अगाडि बढ्छ।
दिनभर चारो खोज्दै चरी कता कता उड्छ, जति पर गए पनि फर्किआउने गुण छ। जहाँ जता भए पनि, जति टाढा गए पनि, गढेको हुन्छ मनमा आफ्नै भाषा र भेष। यो प्यारो देश, जन्मेको देश, यो प्यारो देश।
हाई, के छ मेरो? सन्चै छौ?
सन्चै छु, बस न, किन उभिरहेको?
होइन, ठिकै छ।
बस न बस।
त्यहाँभित्र सिनियर सरहरू हुनुहुन्छ, बस्न अलि अप्ठ्यारो हुन्छ कि।
के उभिएरै गफ गर्ने हो त त्यसो भए?
ल ठिकै छ नि त, म बस्छु। के छ?
Really I miss you my dear.
साह्रै गाह्रो हुन्छ कि के हो तालिम?
हे के गरेको यस्तो? यो एकाडेमी हो नि, यस्तो गर्न मिल्दैन यहाँ।
के गरेको छु र मैले? तिमीलाई छुन नि नहुने हो र?
हाम्रो फोर्समा अनुशासनको धेरै पालना गर्नुपर्ने हुन्छ।
अनुशासनको त पालना गर्नुपर्छ नि, तर पनि के गर्नु, आफूलाई कति धेरै मिस भइरहेको हुन्छ। तिमीले मलाई मिस गर्दैनौ कि क्या हो देव? कि मलाई मिस गर्नलाई समय नै छैन तिमीसँग?
त्यस्तो पनि होइन, हामीले यहाँ चाहिँ सैद्धान्तिक तथा व्यवहारिक ज्ञानहरू बढी सिक्नुपर्ने हुन्छ, त्यही भएर टाइमको अलिक प्रेसर हुन्छ। अनि भन त, बुवा मम्मीले थाहा पाइसक्नु भयो त? फोन सोन त गर्नुभएको छैन नि?
थाहा पाइहाल्नु भयो नि, मम्मीले फोन गर्नुभएको थियो, बाटो बिराइस, हामीलाई भनेको भए राम्रोसँग गरिदिन्थ्यौँ भन्नुभयो। ठिकै छ मम्मी, जे भयो भयो भनिदिए।
ए तिमी के खान्छौ त? चिया मगाऊ?
भयो होस्, म केही नखाने। मलाई एउटा ल्यापटप किन्नुपर्ने थियो, 60-70 हजार जति पैसा चाहियो।
हाहा, किन चाहियो तिमीलाई अहिले ल्यापटप? अब ट्रेनिङ सकिन्छ अनि त्यसपछि किनौला नि।
होइन, मलाई आजभोलि नै किन्नुपर्नेछ, कसरी हुन्छ म्यानेज गरिदेऊ।
ल्यापटपको अहिले आवश्यकता नै छैन, किन चाहियो तिमीलाई अहिले ल्यापटप?
आवश्यकता छ क्या, यत्तिकै के गरेर बसिरहनु कोठामा, यसो अनलाइन बिजनेस गरौँ कि भन्ने सोचिरहेको छु।
त्यो अनलाइन बिजनेस पैसा छैन मसँग, ल्यापटप किन्नलाई अहिले त्यतिका पैसा साथमा छैन मसँग।
पहिला मलाई ल्यापटप किन्नलाई त पैसा देऊ न खुरुक्क।
अहिले म जान्छु, ढिला हुन लागिसक्यो, यस विषयमा पछि कुरा गरौँला।
बस त्यहाँ खुरुक्क, न्यु खोजेको मसँग। यतिका समयपछि भेट्न आए, यही हो श्रीमतीले गर्ने व्यवहार। पैसा दिने कि नदिने भन पहिला।
होइन, मलाई ढिला हुन लागिसक्यो, अहिले म जान्छु।
बढी हुने होइन है भनिदिएको छु मैले, मेरो खातामा पैसा हालिदिने कि नहालिदिने भन।
ए बा, यो केटीले त मलाई सधैँ हार खुवाउँछ। ल हुन्छ, तलब आइसकेपछि तिम्रो खातामा पैसा हालिदिउँला। ल तिमी जाऊ अहिले, म पनि जान्छु है त।
कस्तो मान्छे होला, यत्तिकै गयो।
नचल सतर्कमा होला सतर्क फट सतर्क नचल। सर नेपाल सर,
जनपाल
निर्वाचनमा खटेर फिर्ता भएको टोली ब्रिफिङलाई तयार छ सर।
ठिक छ, तपाईँ गएर मिल्नुहोस्। गोडा फट विश्राम। ल, सबैभन्दा पहिले निर्वाचन सम्पन्न गरेर आउनुभएकोमा सङ्गठन प्रमुखज्यू र मेरो तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद छ। निर्वाचनको क्रममा तपाईँहरूलाई विभिन्न किसिमका बाधा र व्यवधान परे होलान्, त्यसलाई पक्कै पनि तपाईँहरूले आफ्नो ज्ञान, बुद्धि र विवेकले समाधान गर्नुभएकै होला। निर्वाचनमा भाग लिने जनताहरूलाई शान्ति र सौहार्दपूर्ण वातावरण छ भन्ने कुराको विश्वास दिलाउने काम हामी सुरक्षाकर्मीको नै हो। त्यसका लागि तपाईँहरू अहोरात्र परिचालित भएर आम जनमानसमा शान्ति सुरक्षाको अनुभूति गराउन सफल हुनुभएको छ। संविधान कार्यान्वयनको लागि भएको यो आम निर्वाचनमा केही छिटपुट घटनाहरू बाहेक समग्रमा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो। त्यसमा तपाईँ हामी सबैले आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्यौँ। यो हाम्रो ड्युटी र जिम्मेवारी पनि हो। कुरा बुझ्नुहुन्छ होइन त? ल, त्यसो भए अब हामीले नियमित रूपमा गर्नुपर्ने जिम्मेवारीका कामहरू निरन्तर रूपमा गर्नुपर्छ। तपाईँहरूको समस्या, गुनासो, पीर मर्का सबै कुराको नीति नियम बमोजिम सुनवाई हुन्छ। अहिले नै समाधान गर्नुपर्ने कसैको केही समस्या छ त? सङ्गठनको नीतिअनुसार पाइने बिदा सबैले आलो पालो मिलाएर बस्न पाउनुहुन्छ। बिदा बस्दा आफ्नो तथा परिवारको ख्याल गर्नुहोला। मादक पदार्थ लगायत अन्य नराम्रा कुराहरूबाट सदैव टाढा रहनुहोला। सवारी चलाउँदा सधैँ सावधानी अपनाउनुहोला। ल, अरू केही छ तपाईँहरूको? अन्तमा पुनः एकपटक आम निर्वाचन सफलतापूर्वक सम्पन्न भएकोमा तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। फेरि पनि सङ्गठन प्रमुखज्यू र मेरो व्यक्तिगत तर्फबाट सबैलाई धन्यवाद छ। एसपी साहब, तपाईँ केही छ त?
छैन सर।
नचल, सतर्कमा होला सतर्क। एसपी साहब, जग्गा छोड।